नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म यहाँहरूलाई धेरै कृषकज्यूहरूले महमा कति हुन्छ पानीको मात्रा भनेर सोधिराख्नु भएको छ, त्यसैको बारेमा आज म भिडियो सानो बनाउन गइरहेको छु। ध्यानपूर्वक हेर्न र सुन्न यहाँहरूलाई हार्दिक आग्रह गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। विशेष गरेर यो प्रश्न लक्ष्मण चम्लागाईज्यूले सोध्नुभएको थियो र अरू पनि धेरै कृषकज्यूहरूले राख्नुभएको छ। त्यसै कारणले म यो भिडियो यो बारेमा भन्न गइरहेको छु। पाकेको महमा पानीको मात्रा 17देखि मात्र 20% हुन्छ। यदि सिल भएको मह छैन, काँचो मह छ भने पानीको मात्रा यथेष्ट मात्रामा हुन्छ। त्यो जुन चाहिँ पानीको मात्रा बढी भएको मह हामीले भण्डारण गरेर राख्न सकिँदैन, किनकि त्यसमा पानीको मात्रा बढी भएको हुनाले त्यो मह चाहिँ बिग्रन्छ। भन्न खोजेको जति समय रहन पर्यो रहँदैन। यदि हजुर हामीले पाकेको शुद्ध सिल गरेको मह सिसाको भाँडामा अथवा माटाको भाँडामा ओस नआउने र घाम नपर्ने ठाउँमा हामीले भण्डारण गर्न सकियो भने त्यो मह हामीलाई यो मौरीको बारेमा सिकाउने डाक्टरज्यूहरूले, प्रशिक्षक डाक्टर प्रशिक्षकज्यूहरूले 100 वर्षसम्म पनि त्यो मह बिग्रँदैन भन्ने मान्यता छ भन्दै आजको यो भिडियो हजुरहरूलाई भने अब सुन्नुभयो, कस्तो लाग्छ? यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई हार्दिक आग्रह गर्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि हजुरहरूलाई मौरीको बारेमा केही जानकारी चाहियो भने 9860531224मा सम्पर्क गर्नुहुन यहाँहरूलाई हार्दिक आग्रह गर्दै यहाँहरूको दिन सधैँ शुभ रहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहेँ। हस्त नमस्कार।